सबभन्दा पहिला यिनीहरूले उडाउनु पर्ने भनेको स्टुडेन्ट युनियन, सङ्घ संस्थाहरू जति पनि पार्टीको छ, पोलिटिकल पार्टीको सबै उडाउनुपर्छ।
शैक्षिक संस्थामा सबैभन्दा बढी राजनीति हुनपर्छ। हाम्रो बालेनहरूले दिएको हामीलाई रोजीरोटी हामी खान नपाएर आन्दोलनमा लागेको, हामी चाहिँ लाउन नपाएर आन्दोलनमा लागेको।
सरकारसँग कुनै पनि राइट छैन कि विद्यार्थी संगठन खारेज गर्ने। विद्यार्थी संगठनहरूमा कमजोरी छन्, यो कुराहरू हामी स्वीकार्नु हामी चाहिँ विद्यार्थी संगठनहरूको एउटा विधान तपाईँले पढ्न, म विद्यार्थी संगठनको विधान पढ्न तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
पर्ला। खारेजै गरिसके पछाडि त किन पढ्नु? खारेजै गरिसके पछाडि त किन पढ्नु?
कहाँ गराउन खोजेको? विश्वविद्यालयमा राजनीति हुँदैन भने कहाँ हुन्छ राजनीति?
के बोला तैँले?
फाउन्डेसनहरूमा गर्ने हो।
यिनीहरूका हान्नु पर्ने कि काना काजाले फुट्ने गरी।
बालेनले अमेरिका फक अनि केपी ओली फक भनेर फक कि फक भनेपछि सिकाएको कसले त? बालेनले सिकाएन।
सुरु गरौँ।
एमाले निकट विद्यार्थी संगठन हो है, अनेरा सोभिको यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको।
राम राम राम
गरेको एग्रिमेन्ट पनि गरेन हैन, पैसा पनि तिरेन, जबरजस्ती कब्जा गरेको बसेको छ।
वास्तविक भन्दाखेरि एमाले चोरै हो।
नेकपा एमालेका नेता कार्यकर्तामाथि चरम दमन गरेको छ।
तेरो बाउले भन्छ।
यसको प्रतिरोधमा नेकपा एमाले देशैभरिबाट आएर नेकपा एमाले भने के हो भन्ने हामी देख्न चाहन्छौँ।
आफू त आएको थाहा छैन।
विद्यार्थी आन्दोलन लगभग लगभग सकियो क्या, सरकारको त्यही नै निर्णय भयो। अब के गर्नुहुन्छ तपाईँहरू? तालाबन्दी गरिरहनु भयो क्या?
पनि तालाबन्दी गरेका छैनौँ। नेपाल विद्यार्थी सङ्घको नाममा गरेकालाई हामीले कारवाही गरेका छौँ, अराजक व्यक्तिहरूलाई हामीले कारवाही गरेका छौँ, सङ्गठनबाट तपाईँको हामीले हटाएको छौँ।
यो सरकार अराजक छ।
अबे साले,
विद्यार्थी संगठन खारेज गर्न सक्दैन भन्नु
सक्दैन। र यो खारेज भन्ने शब्दहरू कृपया मिडियाकर्मी र सिङ्गो सरकारलाई पनि म प्रयोगै नगर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्ने निर्णय गरिसक्यो, तपाईँ प्रयोगै नगर्ने भन्नुहुन्छ। गर्ने निर्णय गरिसक्यो, तपाईँ प्रयोगै नगर्ने भन्नुहुन्छ।
अहिलेको सङ्ख्या, अहिलेको प्रधानमन्त्रीले, अहिलेको मन्त्री परिषदले निर्णयले चाहिँ खारेज गरेर विद्यार्थी सङ्गठन खारेज हुने भन्ने विषयवस्तु यो कुनै पनि हालतमा खारेज हुने विषयवस्तु होइन।
सरकारले खारेज गरे पनि तपाईँहरूको सङ्गठन खारेज हुँदैन।
विद्यार्थी सङ्गठन भनेको सरकारभन्दा माथि विद्यार्थी सङ्गठन हो। विद्यार्थी सङ्गठन भनेको सरकारभन्दा माथि विद्यार्थी सङ्गठन हो।
190 तोला चाहिँ सुन चाहिँ एउटा मान्छेको नाममा राखिराख्दाखेरि चाहिँ त्यसको आय स्रोत चाहिँ के हो हामीले खोज्न नपाउने।
गरेर भने कमायो त किन डाहा गर्ने? कसैले कमाएर सुन किन्छ भने किन डाहा गर्ने? ल
काम केही पनि नगरेको, कोही गीत गाउँदै हिँड्ने, कोही जुलुस निकाल्दै हिँड्ने, अनि 190 तोला सुन चाहिँ कहाँबाट आउँछ भाइ?
ए जहाँ थाहा हो, रिस नउठाए हामी नेपाली जनतालाई। ए जहाँ थाहा।
कमाएर त्यस्तो बन्नु भएको हो भने हामीलाई पनि एकदम धनी बन्ने टिप्स दिनु होला।
हरेक नागरिकलाई आजको दिनमा जुन समस्या आइरहेको छ त्यो समस्याको विषयलाई लिएर हामीले बोल्दा यहाँ कसरी गलत छ ल भन्नुहोस् त।
विद्यार्थी मर्दा पर सर्छ के यस्तो भन्छ विद्यार्थी संगठनहरू।
पेट्रोलियम पदार्थमा जुन किसिमको मूल्य वृद्धि भइरहेको छ त्यसका विरुद्ध हामी चाहिँ आज सडकमा आएका छौँ र यो खाली भाँडोलाई चाहिँ हामीले रुममा खाना बनाउन नसक्ने स्थिति भइसकेपछि
मासु भात चाहिँ आन्दोलनमा आएको दिन कहिलेकाहीँ चाहिँ हुन्छ, कहिलेकाहीँ हुँदैन, होइन?
Are you comedy me?
Petroleum पदार्थ देशभरि पोङ्गिएको अवस्था छ।
म एउटै भनेको विद्यार्थी संगठनको नेता भएको हिसाबले विद्यार्थीको मारलाई बुझेर मात्र यहाँ
झोलेनी
विद्यार्थी संगठन खारेज गर्न लाग्यो, त्यसपछि आएर सरकारको बदलामा उक्लिनु भएको।
1 अरब सम्पत्तिको स्रोत के हो? कहाँबाट कसरी कमाउनु भयो?
यो सम्पत्ति अहिले मन्त्री प्रधानमन्त्री बनिसकिसकेपछि किनेका सम्पत्ति हुन्, कसैका पैतृक सम्पत्तिहरू हुँदैन, कसैले राखेका हुँदैन।
मन्त्रीले सुन राख्नु नपाउने भने तपाईँले के भनिरह?
सुन त राख्नु, सुन राख्नु, हिरा राख्नु।
डिप्रेसन।
हाम्रो छिमेकी देश भारतमा पेट्रोलियम पदार्थको मूल्य कम हुँदै गर्दा हामी त्यही छिमेकी नजिकैको देशमा पेट्रोलियम पदार्थले आकाश छुनु पर्छ, के हुन जान्छ?
अच्छा वाह दिदी।
मनपरी रूपमा जनतालाई मार्न पारेर कर लगाउँदै गर्दा हामीले जवाबदेहिता खोज्ने कि नखोज्ने?
कामेको काम छैन। किन यस्तो साह्रो झोले भएको यार? किन यस्तो साह्रो झोले भएको?
अरू कुरा छोड्नुहोस्, क्याम्पसको स्टिकर दुरुपयोग गरेर आइडेन्टिटी कार्ड बनाएर बेच्थे नि यही गर्नाले बनेका विद्यार्थी।
गाली होइन गोली खान तयार भएर यो आन्दोलनमा लागिसकेका मान्छे। हामी कम्युनिस्टहरू यस्ता अश्लील नाजायज गालीहरूबाट हामी कति पनि विचलित हुँदैनौँ।
देश बिगार्नेमा एक नम्बर चाहिँ कम्युनिस्टहरू हुन्। यिनीहरू कहाँको मार्क्स र लेनिनलाई भगवान मान्नेहरू यो देशलाई चाहिँ बर्बाद बनाउने भयो के।
100% नेपाली जवाब भन्ने हामीलाई लागिरहेको छ।
कसरी?
तपाईँले भन्नुभयो, डाक्टर भन्नुभयो होला उहाँले।
हजुरको काम विरोध गर्ने।
महिनाको 20 लाख 25 लाख कहाँबाट कमाउँछन्? कुन चाहिँ हस्पिटलले दिन्छन्? कुन चाहिँ अफिसले दिन्छन्? कसले पनि दिँदैन।
विद्यार्थी संगठनलाई चाहिँ हटाउन हुँदैन।
अच्छा,
विद्यार्थी हक अधिकारको लागि तपाईँहरूले यो ब्यानर बोकेर आउन जरुरी छ र भने स्वतन्त्र विद्यार्थी युनियनको ब्यानर बोकेर आउनु भएको छ तपाईँहरू।
अनि त्यो त अवश्य पर्यो। अब सरकार मौन छ, चुप छ, सरकारले गर्न सकेको छैन, आवाज उठाएको हो सडकमा आएर।
पढेर के काम, पढेर कामै छैन, अब पढेर के गर्ने?
90% जनताले हटाउनुपर्छ भनिरहेछन्, आवाज उठाइरहेछन्।
संविधान 90% जनताले हटाउनुपर्छ भनेछन्।
संविधान होइन, विद्यार्थी दल।
विद्यार्थी दल, त्यो विद्यार्थी दलको त्यो उनीहरूले नबुझेर हो हटाउनुपर्छ भन्ने कुरा।
यो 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 छुचुन्द्रलाई हन हन नानी हो, दुई चार मुक्का नाक फुट्ने गरी।
अस्ति बालेनजी र म मिलौँ कि नमिलाउ, मिल्दा के हुन्छ भन्छ?
अब छोड्दे
मिले मिले नमिले के मतलब?
सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन। कसरी शुद्धिकरण गर्न मिल्दैन? सम्पत्ति शुद्धिकरण कसैले गरेको छ, ब्ल्याक मनी कसैले व्हाइट गरेको छ भने त्यसलाई कारवाही गर्ने हो।
नयाँ पात्रहरूको अहिले उदय भएको छ र अनुभव नभएको नयाँ पनि कस्तो भने अनुभवी नयाँ पात्र आउनु र अनुभव नभएको नयाँ पात्रहरू आउनुमा फरक हुन्छ। त्यसमा चिन्ह के हुने हो?
अनुभवीले गर्नुभयो के? फेसबुक उडेको
म चाहिँ उड्छ फेरि बस्छ होइन, त्यो टेक अफ भएको छ फेरि ल्यान्डिङ गर्छ नि त।
कस्तो भने एयरपोर्टमा मान्छे उड्नुपर्ने प्लेनमा है फेरि, तर पेजको उडेछ।
100 प्रभावशाली शक्तिशाली पिपुलको सूचीमा युक्रेनलाई युद्धद्वारा तबाह गर्ने समेत जोकर भ्लादिमिर जेलेन्स्की पनि समेटिनु भएको छ है त्यो 100 सूचीमा।
सबैले भगडे भगडे भने क्या मान्छे भगडे जस्तै छ कि ऊ, अनि भगडे जस्तै छ, अनि त्यही भएर सबैले अब भगडे नै भने ठिकै छ, अब भगडे नै हो भने भगडे नै हो।
तपाईँको चस्मा नयाँ आएछ त?
सरकार नयाँ आयो, मान्छे नयाँ आयो होइन, चस्मा नयाँ आउँछ, देश पनि नयाँ बन्दैछ, बनाउँदैछ, घन्टेहरूले बनाउँछ भन्छ।
अबे साले
त स्वर्णिम युगमा प्रवेश गरिसक्यो। दत्ता आएर सुनै सुन, यता सुन, उता सुन, तल सुन, माथि सुन, सुनै सुन।
जस यो सबै कुरा हामी वाच गरिरहेका छौँ। आग्रहपूर्ण दृष्टिकोण राखेर फरक विचार राख्ने दलहरूप्रति जे खालको चाहिँ साथीहरूले गरिरहनु भएको छ यसको परिणाम राम्रो भोग्नुहुन्न उहाँहरूले।
एमालेको आन्दोलन तुइयो भन्ने चाहिँ के भन्नु?
हाम्रो पार्टी अध्यक्षलाई बिना कामको बिना सबुतको फसाउन खोज्यो भने जेल मात्र होइन, हामी जे पनि गर्न सक्छौँ। यो कुरामा भन्यौँ हामी एमाले जस्तो।
हेरौला तपाईँको पार्टीको सरकार बन्ने बेला क्वेसन समेत गर्न सक्ने त्यो हिम्मत थियो तपाईँसित? आएर यो सरकारको आलोचना गर्दै हुनुहुन्छ।
तपाईँ पहिला इतिहास हेर्नुहोस्, मैले मेरै अध्यक्षलाई क्रिटिसाइज गरे हो। मैले हाम्रै बसामा पनि सबै सबै
होइन, होइन।
केपी शर्मा ओली अहिलेको नेपालको राजनीतिमा 16 वर्षको युवा नेता हो।
Are you comedy me?
त्यो चोर उसैको ठुलो चोर एउटा भाइ जसले तपाईँको डिजेको काम गर्थ्यो, जो अर्काको होटलमा काम गर्थ्यो,
अलिकति म्याचके रिस्पेक्ट गर्ने
त्यो मान्छे आज गृहमन्त्री हुँदाखेरि 150 200 तोला सुन हुन्छ, दुईटा गाडी हुन्छ, रोपनीका रोपनी जग्गा हुन्छ।
तेरो बाउले भन्थ्यो,
क्या बक्रे हो मादर?
बालेन, म, रविजी, गोपी हमाल, कुलमान घिसिङ मिलेर चुनाव लडिदिएको भए कोही त रहँदैन थियो भने।
खै सबैले घन्टी घन्टी भनेर सबैले घन्टी बजाउनु भएको छ, राम्रै काम गरेर देखाउनु होला। नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो नगर्नु होला। अहिले घन्टी बजाउनु भएको छ, 1-1.5 वर्षपछि शङ्ख बजाउनु नपरोस्।